यहाँलाई हार्दिक स्वागत छ। यथास्थान
आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। म टिमसँग जोडेकोमा I'm very much happy अनि
धेरै धेरै धन्यवाद है तपाईँहरू सबैजनालाई। कान्तिपुर फिल्म एकेडेमीबाट बनिन लागेको चलचित्र म
हामी सब एकै ठाउँ हुनुपर्छ भन्ने मान्यताका साथ मैले अगाडि बढाइरहेको छु। त्यसै गरी अन्य टिममा अन्य
यो कार्यक्रम सफलताको लागि
भएका विद्यार्थीहरू पनि कहीँ न कहीँ चलचित्रमा कहीँ न कहीँ अन्य
नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ डर्बी खबर। आज हामी काठमाडौँको पुरानो बानेश्वर स्थित सिद्धार्थ फुड ल्यान्डमा आएका छौँ। आज कान्तिपुर फिल्म एकाडेमीको प्रस्तुतिमा बन्न लागेको चलचित्र मको प्रेस अनाउन्समेन्ट गरिएको छ। पछिल्लो समयमा नेपाली चलचित्रको सङ्ख्यामा एकदमै कमी आएको छ। यो साल पोहोर सालको तुलनामा कमै चलचित्र बनेको हल्ला पनि छ बजारमा। यसै क्रममा आज कान्तिपुर फिल्म एकाडेमीले चलचित्र मको घोषणा गरेको छ।
गरिमालाई यो कार्यक्रम सफलताको लागि गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खासमा अब चलचित्रको बारे बोल्दाखेरि चाहिँ डिटेलमा बोल्नु के छ भनेपछि एउटा कविता मार्फत नै भनिदिन्छु। म थिएँ एउटा बन्द किताब, बोकी बसेको सयौँ कहानी, खोल्दै नखोली मान्छेहरूले लगाए अर्थ जानी नजानी, न बाँच्न सके म आफू बनेर, नचिने कसैले म को हुँ भनेर। मतलब यो चलचित्रमा एउटा यस्तो पात्र छ जो बन्द किताब हो, त्यसलाई चाहिँ हामीले जानी नजानी विभिन्न अर्थ, त्यसलाई हेर्दै नहेरी त्यसको बाहिरी रूप हेरेर विभिन्न तरिकाले अर्थ लगाउने कोसिस गरिरहेछ। म भनेको वास्तवमा एउटा मान्छेलाई कसैले पनि चिन्न सकेको हुँदैन। जसरी मान्छेहरूले एउटा मान्छेलाई चाहिँ जजमेन्ट गरिरहेको हुन्छ, त्यो जजमेन्ट चाहिँ गर्नुहुन्छ या हुँदैन त्यो विषयमा चाहिँ हामीले चलचित्र बनाउन खोजिरहेछौँ। त्यति नै हो, धन्यवाद।
उपस्थित हुनुभएको सबैजनालाई नमस्कार। सबै कुरा त सन्दीपले भनिसक्नुभयो। मेरो नाम मयङ्क कामी, कान्तिपुर फिल्म एकाडेमीको फर्स्ट ब्याचको स्टुडेन्ट। म चलचित्रमा इङ्गेज हुन पाउनु भनेको मलाई एउटा ठुलो अपर्च्युनिटीको कुरा हो र अपर्च्युनिटी सँगसँगै एउटा रेस्पोन्सिबिलिटी पनि मसँग जोडिएको छ। र यसको लागि मैले आफूले आफूलाई यो क्यारेक्टरको लागि र यो प्रोजेक्टको लागि 100% दिनेछु भनेर एक्सपेक्ट गरेको छु। र यसको लागि हजुरहरू सबैले सपोर्ट गर्नुहुनेछ, यति भन्न चाहन्छु। Thank you so much.
कुसुमजी,
नमस्ते, म कुशुम गुरुङ। सर्वप्रथम त सबैजनालाई यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मिडिया पत्रकार साथीहरू लगायत सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी टाइम मिलाएर हाम्रो प्रेस मिटमा, हाम्रो फिल्म ममा आइदिनु भयो। कान्तिपुर फिल्म एकाडेमीबाट निर्माण हुन गइरहेको यो चलचित्रको एउटा पात्र हुन पाएकोमा म एकदमै खुसी छु। मैले यसमा सृजना भन्ने क्यारेक्टर खेल्दैछु। पहिला खेलेको मुभीभन्दा एकदमै मैले पहिला एकदमै सोझो इनोसेन्ट खालको क्यारेक्टर खेलेको छु। यसमा एकदमै फरक, ठ्याक्कै अपोजिट भनौँ, ठ्याक्कै त्यस्तो क्यारेक्टर छ। हामी म टिमको सबैजना कलाकार साथी लगायत सबैजना साथीहरूसँग म टिमको सबैजनासँग काम गर्नुमा एकदमै उत्साहित छु। हजुरहरूको साथ र माया हामी सबैलाई दिनुहुन्छ भन्ने आशा राख्छु। Thank you.
रेबिकाजी,
नमस्ते, यहाँहरू आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। म टिमसँग जोडेकोमा I'm very much happy अनि एकदम प्यासनेट टिमसँग काम गर्न पाएकोमा एकदमै खुसी छु। मेरो क्यारेक्टर भनेको आकृति हो र यो चाहिँ हामी नर्मल केटीहरूको बारेमै हो। सो यही भएर आफ्नो शब्द टुङ्ग्याउन चाहन्छु। Thank you so much for coming, it means a lot. Thank you.
अब सिनेमाटोग्राफर तेन्जिङ पाल। त्यसै गरी यसै चलचित्रबाट अभिनयमा डेब्यु गर्दै हुनुहुन्छ संजोग रसाइली, जो
नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ पाइला चाल्न खोज्दाखेरि तपाईँहरूले स्वागत गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है तपाईँहरू सबैजनालाई। कान्तिपुर फिल्म एकेडेमीबाट बनिन लागेको चलचित्र ममा one of the major character भएर काम गर्न पाउँदाखेरि आफूलाई निकै भाग्यमानी अनि जिम्मेवार पनि महसुस गरिरहेको छु। यसको लागि चाहिँ म कान्तिपुर फिल्म एकेडेमी र कान्तिपुर फिल्म एकाडेमीको पर्यायवाची भनेर चिनिने प्रकाश सरलाई धन्यवाद दिन चाहन्छु होइन। अनि क्यारेक्टरमा म फिट छु भनेर मलाई सिलेक्सन गर्नुभएकोमा डिरेक्टर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ पाइला चाल्न खोज्दाखेरि तपाईँहरूले स्वागत गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है तपाईँहरू सबैजनालाई। कान्तिपुर फिल्म एकेडेमी बनिन लागेको चलचित्र ममा one of the major character भएर काम गर्न पाउँदाखेरि आफूलाई निकै भाग्यमानी अनि जिम्मेवार पनि महसुस गरिरहेको छु। यसको लागि चाहिँ म कान्तिपुर फिल्म एकेडेमी र कान्तिपुर फिल्म एकेडेमीको पर्यायवाची भनेर चिनिने प्रकाश सरलाई धन्यवाद दिन चाहन्छु होइन। अनि क्यारेक्टरमा म फिट छु भनेर मलाई सिलेक्सन गर्नुभएकोमा डिरेक्टर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म तेन्जिन पाल्देन, कान्तिपुर फिल्म एकाडेमीको फर्स्ट ब्याच र यस म फिल्ममा मैले सिनेमाटोग्राफी गर्न पाउनुमा धेरै खुसी छु। आफ्नो बेस्ट गर्नेछु। Thank you.
भन्दा पहिला त यो व्यस्त समयमा र हामीले भन्दा अलि ठुला ठुला ब्यानरका र धेरै चलेका अनुहार भएका कलाकारहरूको कार्यक्रम पनि जुटेको दिनमा पनि तपाईँहरू मिडियाका साथीहरूले समय उपलब्ध गराइदिएर हाम्रो यस नयाँ टिमको आउन आँटेको चलचित्रलाई प्रमोट गर्नको लागि आइदिनु भयो। सबैलाई धेरै धेरै स्वागत र धन्यवाद। मैले चाहिँ अलिक बढी नै बोल्नुपर्ने छ, किनभने थोरै थोरै बोले सबैजनाले। यो सिनेमा किन बनाइयोदेखि लिएर म अलिकति थोरै कुराहरू गर्न चाहन्छु। हामीले 2016बाट फिल्म एजुकेसन्सको लागि कामहरू सुरु गरिरहेका छौँ। हाम्रो अहिले नयाँ बानेश्वरको थापा गाउँमा हाम्रो कान्तिपुर फिल्म एकेडेमी अवस्थित छ। चलचित्र शिक्षाहरू पढाइरहँदाखेरि हामीले आजसम्म 150भन्दा बढी विद्यार्थीहरूलाई पास आउट गराइसक्यौँ। तर पढाइरहेको विद्यार्थीहरू चाहिँ क्यापेबल भएकाहरू पनि र केही सम्भावना बोकेका साथीहरूलाई पनि बाहिरको ब्यानरहरूमा काम गराउनको लागि अथवा उहाँहरूले लिनको लागि अलिक रिस्क जस्तो महसुस भएको र हामीभित्रको मान्छेहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ केही समय अथवा यिनीहरूलाई चाहिँ केही लगानी अथवा यिनीहरूलाई चाहिँ केही प्रमोट गर्यो भनेदेखि भोलिको दिनमा एउटा राम्रो प्रतिभा प्रस्तुत गर्न सकिन्छ कि जस्तो हामीलाई लागिरहेको थियो। त्यही क्रममा हाम्रो यो परिच्छेद सेन भन्ने जो हुनुहुन्छ, हामी चाहिँ उहाँले अलिक पागल पागल हुनुहुन्छ, धेरैजना मान्छेसँग मिल्नुहुन्न भनेर भन्छौँ। साम्पे दाइहरूलाई अलिक बढी थाहा छ विषयमा। उहाँले हामीले म राइटर भएर काम गरिरहँदाखेरि पनि उहाँ चाहिँ क्वेसन डिरेक्टर भएर दुई तिनवटा सिनेमाहरूमा सहकार्य गरियो।